फाइनली कोरियामा E74 भिजाको डिपेन्डेन्ट भिजामा आउनुभएको आफ्नो हस्बेन्ड अथवा वाइफले पनि लिगल रूपमा चाहिँ काम गर्न मिल्ने भएको छ है। हाम्रो इमिग्रेसनबाट चाहिँ हामीले वर्क पर्मिट लिएर चाहिँ हैन लिगल रूपमा काम गर्न मिल्ने भएको छ। हामीले काम गर्न मिल्ने एरियाहरू चाहिँ है जो डिपेन्ड आउनुभएको व्यक्तिहरू हुन्छ हस्बेन्ड अथवा वाइफ, उहाँहरूले चाहिँ काम गर्न मिल्ने भनेको चाहिँ हाम्रो एग्रिकल्चरको है खेतबारीमा भयो, त्यसै गरी पशुपालनमा भयो होइन, त्यसै गरी हाम्रो मत्स्य पालनमा भयो, त्यसै गरी वन फडानी क्षेत्रमा भयो होइन। त्यसै गरी अर्को क्षेत्र भनेको चाहिँ हाम्रो उहाँहरूले काम गर्न मिल्ने भनेको चाहिँ युगा भनेको चाहिँ, युगा भनेको चाहिँ हाम्रो कोरियामा बालबच्चाहरूको चाहिँ हेरचाह गर्ने है युगा भनेको, त्यसमा चाहिँ हामीले काम गर्न पाउने भएको छ उहाँहरूले डिपेन्ड आउनुभएको व्यक्तिहरूले भनेदेखि चाहिँ। त्यसै गरी खासा बुनिया भनेको छ है, खासा बुनिया भनेको चाहिँ हाम्रो खासा भनेको चाहिँ घरायसी कामहरू हो। सो उहाँहरूले चाहिँ घरायसी कामहरूमा पनि होइन काम गर्न मिल्ने भएको छ हाम्रो E74 को चाहिँ डिपेन्ड भिजा आउनुभएको हस्बेन्ड अथवा वाइफ, जुन चाहिँ F3 visa पनि भनिन्छ नि, F3 visa बाहेकले चाहिँ अबदेखि लिगल रूपमा काम गर्न मिल्ने भएको छ। यो चाहिँ एकदम खुसीको कुरा हो होइन, किनभनेदेखि यति भए पछाडि चाहिँ धेरै सहज हुनेछ, किनभने एकजना कमाइले मात्रै चाहिँ कोरिया महँगो छ होइन, कोरियामा चाहिँ धेरै खर्च हुने गर्दछ भनेदेखि अबदेखि चाहिँ यसरी काम गर्न मिल्ने भएपछि दुईजना कमाइ भएपछि कोरियाको बसाइ चाहिँ अझै सहज पनि हुन्छ, राम्रो पनि हुन्छ। किनभने पहिला चाहिँ लिगल रूपमा काम गर्न मिल्दैन थियो र होइन डर पनि हुन्थ्यो होइन, काम गर्दा लुकीछुपी गर्नुपर्ने समात्छ कि भन्ने डर हुन्थ्यो भनेदेखि अब त्यो डर चाहिँ हटेको छ होइन। अबदेखि चाहिँ हामीले लिगल रूपमा काम गर्न मिल्ने भएको छ। सो यसको लागि चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ हाम्रो किपको 2 लेभल पास गरेको हुनुपर्छ भनेदेखि त्यसै गरी हाम्रो चाहिँ टपिकको 2 लेभल पास गरेको हुनुपर्छ। जस्तै हाम्रो एग्रिकल्चरमा काम गर्नलाई, पशुपालनमा काम गर्नलाई होइन, त्यसै गरी हाम्रो चाहिँ हाम्रो घरायसी काम गर्नको लागि है खासा बुनियामा पनि हाम्रो 2 लेभल भए पुग्छ भनेदेखि। तर हाम्रो जुन बालबच्चाको हेरचाह गर्ने छ, बालबच्चाको हेरचाह गर्नका लागि चाहिँ 4 लेभल होइन, हाम्रो केआइपीको 4 लेभल पास गरेको हुनुपर्ने, त्यसै गरी तपाईँको चाहिँ हाम्रो टपिकको 4 लेभल पास गरेको हुनुपर्ने छ। किनभने बालबच्चाको हेरचाह गर्नको लागि त भाषाहरू पनि राम्रो हुनु पर्यो। यदि हजुरहरू पनि F3 भिजामा डिपेन्डेन्ट भिजामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पनि अब भाषा लेभल पढ्नु भएको छैन भने चाहिँ छिटोभन्दा छिटो चाहिँ 2 लेभल सकाउनु होला है। तपाईँहरूको चाहिँ किपको अथवा टपिकको चाहिँ थोर भाषाको चाहिँ तपाईँसँग सर्टिफिकेट भइसके पछाडि तपाईँहरू चाहिँ अबदेखि गएर हाम्रो इमिग्रेसनमा गएर चाहिँ होइन वर्क पर्मिट लिएर तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुनेछ है त।